म चाहिँ चेकपोस्ट पुगिसकेँ है। त्यो बिहानै भएर होला, राति नै भएर चेकपोस्ट पनि खाली छ है। मामाहरू पनि छैन जस्तो आज त। खुल्लम खुल्ला छ त चेकपोस्ट, के हो र?
न्युज चाहिँ क्या त्यहाँको
चेकपोस्ट त खुल्लम खुल्ला छ त। आम्मा कस्तो लाइट हाने यार।
गोर्की
त्यही ट्रक फसेरै हो, त्यही माथि ट्रक फस्यो जाम हुन्छ भनेरै होला क्या, यहीँ यतै रोकिदिएको। पुरै 9 बजीतिर पुरै जाम छ ल। यो सब नाइट बसहरू यस्तो बाटो छ है। फाइनल्ली म यतातिर आइपुगिसकेपछि उज्यालो भयो। आमामामामामा के हो र, तान्छ नि मेरो बाइकले। Hello and good morning my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। मैले सन्चै छु है। म चाहिँ आज धादिङतिर जाँदैछु। सबैजनालाई ह्याप्पी होली। म चाहिँ अब ठ्याक्क बाइक फुल स्टार्ट गरिसकेँ। अब यहाँबाट निस्किन्छु बिस्तारै। अहिले 4 बजे क्यारे, अब बिस्तारै जान्छु है, जाडो छ। ओके, बाटोमा भेटौँला, बाई बाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु है। आज चाहिँ म मेरो भ्लग स्टार्ट सतुङ्गलबाट भइसकेको छ है। म चाहिँ अब टक्क धादिङतिर जाँदैछु। ह्याप्पी होली सबैजनालाई है। अब म चाहिँ बिहानै उठेर हिँडेको छु। आज चाहिँ होली अब उतैतिर गएर खेल्छु होला। खास होली खेल्न त नदिने भनेको छ है, त्यही पनि यसो अलिअलि रमाइलो त गर्नु पर्यो, त्यही भएर है गाइस। म चाहिँ चेकपोस्ट पुगिसकेँ है। त्यो बिहानै भएर होला, राति नै भएर चेकपोस्ट पनि खाली छ है। मामाहरू पनि छैन जस्तो आज त। खुल्लम खुल्ला छ त चेकपोस्ट, के हो र?
न्युज चाहिँ क्या त्यहाँको
चेकपोस्ट त खुल्लम खुल्ला छ त। आम्मा कस्तो लाइट हाने यार।
गोर्की बसलाई चाहिँ रोक्यो भने
मामा एउटा मात्र मामा छ त यत्रो चेकपोस्टमा, के हो र? सबै भ्याकेसनमा गयो क्या?
ए यत्तिको स्पिडमा गयो भने चाहिँ हेर्न सक्दैन, यत्तिको स्पिडमा गयो भने चाहिँ
यत्तिकै स्पिडमा गयो भने हेर्न सक्छु।
हेर्न नसकिन्छ।
सुरुङ मार्ग पनि कम्प्लिटली हुन लाग्छ यार। यतातिर अहिले बाटो चाहिँ बवाल बनिसकेको छ यार। हाम्रो सुरुङ मार्गको यहाँ निस्किन्छ उताबाट है। अझै लाग्छ होला 1-2 वर्ष त यार कम्प्लिट चालु हुनलाई। बन्दैछ कहिलेसम्म हो, तर स्ट्यान्डर्ड हुन्छ यार योपालि यता नि हो। आमामा म त जाम भने ए जामै हो ल मा, के हो र, के को जाम हो र यस्तो यो?
कस्तो जाम रहेछ है।
यहीँदेखि जाम छ त। ए के बनाउँदै हो कि के हो, त्यही भएर होला।
के भयो त्यहाँ गाडी फस्यो के हो?
ल के भयो, के भयो यार, हेर्ने हो?
हेर न,
हेर्नु त के भयो?
कहाँ राख्नु भएको?
के भएको र, के भएको र? ए ट्रक खस्यो, जाउँ। ट्रक खस्यो रहेछ ल। यस्तो राति म त के को जाम भने यस्तो जाम भइदो रहेछ। यहाँनिर चाहिँ ट्रक खसेछ राति। अब त्यही हो, कहाँबाट आएको यो गाडी फेरि, म कहाँबाट जानु, के हो र? जहाँबाट नि हालिदिने हो क्या, कहाँ जान हो त यिनीहरूलाई? यसलाई त ठिक छ, एम्बुलेन्स हो आयो।
सडक खस्यो रे यार।
त्यही भएर ट्रक खसेर यस्तो राति यहीँनिर जाम भएछ, कस्तो हाल्यो होला त, मान्छे मऱ्यो कि बाँच्यो होला?
कुदाउँछ त्यस्तै, कुदाउँछ त्यस्तै ट्रकहरू पनि
ओ जाम छ।
जाम भइदिएछ ल, ट्रक फस्दैछ त्यहाँनिर होइन। अनि लात्त जाम भइदियो यस्तरी ल। यति बिहानै कस्तो फस्दिसक्यो त।
मैले त झन् हेर्न जाऊँ भने दाइलाई कस्तो रहेछ।
त्यही ट्रक फसेरै हो, त्यही माथि ट्रक फस्यो जाम हुन्छ भनेरै होला क्या, यहीँ यतै रोकिदिएको। पुरै 9 बजीतिर पुरै जाम छ ल। यो सब नाइट बसहरू कत्रो कत्रो बस छ क्या फेरि।
उनीहरूले पहिले स्टार्टै अफ गरेर भर्खर आउँथ्यो रहेछ यतिरको, त्यो स्टार्टै अफ गरेन है।
1-1.5 घन्टा लाग्छ होला अब त्यो निकाल्न लागेको क्या ट्रक निकालेर ओरेर जाँदाखेरि। यमराज आइरहेको छ क्या मेरो पछाडि यार, टिफर आइरहेको छ, डर लाग्छ मलाई त मा।
ल ल ल,
के हो र अब चाहिँ अफरोड सुरु भयो जस्तो मा। यता चाहिँ अफरोड छ यार, कहिले बनाउने हो?
यहाँ त पिचै थियो त पहिला त।
पहिला पिच थियो, अब फेरि बनाउनलाई फेरि भत्का जस्तो क्या। अनि धार्के मेन बजार अनि बनाउँदै रहेछ बाटो चाहिँ। आइया कहाँ उकाल्ने झार्ने मात्रै छ त बाटो छ, के हो र? उकाल्ने झार्ने छ नि त यस्तो बाटो। अझै यता त ठिकै छ यार, त्यो उता गाउँतिर लागिसकेपछिको बाटो त्यो एक ठाउँमा जङ्गलमा चाहिँ खतरा छ क्या बाटो, त्यो सल्लाह घारीनिर।
हो, धार्के यो
माधेबेसी धार्के कटिसक्यो, धार्के भने होइन माधेबेसी हो यो, धार्के कटिसक्यो। यहाँ बिग्रिएछ गाडी फेरिमा, यहाँको गल्छी आइपुग्यो, उज्यालो नि भएन र अझै
है, त्यहाँतिर हामीलाई
5:30 त भयो। केउरीतिर पुग्दाखेरि उज्यालो हुन्छ होला, 6 पनि बज्छ। अनि त्यतै गएर चिया खाम्ला। ठ्याक्क गल्छी आइपुग्यौँ हामी, सुनसान छ गल्छी पनि। आइया सुनसान छ गल्छी बजारलाई। हामी गल्छीबाट नि लागिसक्यौँ केउरीनीतर्फ। के हो र बाइक पनि घार घार गर्छ यार, एयर भरियो कि पेट्रोलमा। ल हामी चाहिँ टक्क लागेर धादिङ सकेर नुवाकोटतर्फ लागिसक्यौँ है। यो चाहिँ यहाँ चाहिँ सिमाना हो नुवाकोट र धादिङको।
त्यही त हो बोर्डर
पहिला यहाँ उ थियो, अहिले त छैन रहेछ।
चेकपोस्ट।
यहाँ चाहिँ चेकपोस्ट हो यो, नुवाकोटको चेकपोस्ट यो हो। कति छिटो यहाँ आइपुगिसक्यो यार। पहिला हामीलाई 1 घन्टा नि लाग्यो, 1 घन्टा लाग्यो है।
बचाउनु भएको
कहाँ बत्ता 50 भन्दा हिँडेकै छैन, 50-55 भन्दा, 50-55 भन्दा हिँडेकै छैन।
अनि 50-55 अनि गल्छीसँग त 46 किलोमिटर छ काठमाडौँ
अनि त्यही त हो नि, 50-55को स्पिडमा हिँड्दा ठिक्कै 1 घन्टा लाग्छ। अझै अरू बेला भए त म यतिखेर त कहाँ पुगिसक्थेँ, एक्लै स्लो भयो त, अर्को बाइक भयो त।
है। डर लाग्यो।
यो बाइक त्यति कुदाउन नि डर लागिरहेको क्या, तलतिर छुन्छ नि त।
अर्को ल्याउनु भयो त त्यहाँ सजिलो।
अर्को ल्याएन। हामी चाहिँ केउरिनी नै आइपुगिसक्यौँ होइन। अब यहाँबाट हामी यता पारी जान्छौँ, अनि त्यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। अब सक्यो रोड, अब अफरोड छ है। अब एकदम बिस्तारै जानुपर्ने हुन्छ। यहाँसम्म चाहिँ ठिकै आयो, अब यहाँबाट चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अफरोड छ क्या लास्टै। ल कताबाट हाल्नु बाटो त खत्रै छ, पानी पानी हिलो हिलो रहेछ। आम्मामामामा आम्मामामामा आम्मामामामा, के हो र बाटो त डेन्जरै छ त।
ऊ त्यो देखिरहेको डाँडा छैन, बत्ती बलेको माथिको त्यो डाँडा, त्यहाँ डाँडाबाट हेऱ्यो भने थानकोटको त्यो राति गएर हेऱ्यो भने थानकोटको त्यो यता तलतिर गाडी उकालोतिर देख्छ अरे गाडीको लाइट।
अँ अँ हो त्यहाँबाट
चढेको त्यहाँबाट त्यो चेकपोस्ट के भन्छ अरे त्यो सुरुङ मार्गतिर हो क्या कतितिर त्यो डाँडा छ देख्छ त्यो डाँडा। त्यो बत्ती बलेको मन्दिर हो नि।
त्यो माथिको कहाँको मन्दिर हो त्यो?
कालिका मन्दिर भन्छ हामीले चाहिँ। हाम्रो गाउँबाट त्यहाँ ल्याएको पूजा डोली बोकेर।
यस्तो बाटो छ है। फाइनल्ली म यतातिर आइपुगिसकेपछि उज्यालो भयो। आमामामामामा के हो र, तान्छ नि मेरो बाइकले। अस्ति एफजेड पनि कस्तो गाह्रो भएको थियो मलाई यहाँ।
हो
अर्को बाइक पनि यस्तो छ बाटो। गाइस ह्याप्पी होली है सबैजनालाई। म चाहिँ होली मनाउन यस्तो बाटो हिँड्दैछु, त्यही पनि यस्तो सुपर बाइक लिएर यस्तो लिएर हिँड्दैछु यस्तो बाटोमा। आएको समसे आमामामामा, ओइ ओइ कहाँ गएको माक्री टायर। ल ल ल ल साला, अन्त सानले त यस्तोमा खतरा चलाउँछ नि फेरि,
हो।
अफरोड किङ हो नि त। मभन्दा खतरा कुदाइदिन्छ अफरोडमा त, म सक्दिनँ, म त रोडमा मात्र हो।
पहिलेदेखि के साथ चलाइरहनु भयो,
ऊ त अफरोडमा त बवाल कुदाइदिन्छ। अझ हेर न यहाँ, आम्मा बाटो त के हो र। यहाँ न यहाँ माटो हो नि, यस्तो यो माटो फुसफुसे माटोमा टायर चिप्लिन्छ क्या, पानी पर्नुपर्छ अनि यहाँ चिप्लिन्छ सबै। आया
टिप्दिन्छ है, टिप्दिन्छ। यही हो गाह्रो। त्यो माथि अलिकति
आया
काङ्ग्रेस आएको त।
के भएछ अरे?
अन्त घन्टीलाई हाल्ने हो भोट।
भोट हाल्ने हो?
हो।
भोट हालेर जाने हो? अनि पर्सि छुट्टी छैन भने नि त।
अनि के भन्छ, बस्नु पर्ने नि। काटे काट्छ 2-3 दिनको स्यालेरी, 2-3 दिनको स्यालेरी काटे काट्छ, नकाट्नु पर्ने हो,
स्यालेरी काट्छ र काट्दैन होला।
नकाट्नु पर्ने हो। 2 दिनसम्मको त काट्दैन। अब हेरौँ अहिले के गर्छ उनीहरूले, अब छुट्टी दिनुपर्ने हो, यो
अनि यस्तो बेला चुनावको बेला
छुट्टी हुनुपर्ने हो यस्तो
हाम्रो कहिले नदिने त, अहिले यस्तो एक हप्ता दिएछ, अरू बेला कहिले हुँदैन थियो।
हो।
अनि
तपाईँको त शिवरात्रिमा पनि भएछ त,
अँ शिवरात्रिमा पनि थियो,
हाम्रो त भएन शिवरात्रि। अब न्यु इयरमा एकैचोटि है
अँ नयाँ वर्षमा नि हुन्छ हाम्रो।
झन् त्यो नयाँ वर्ष अब त्यति बेला अप्ठ्यारो। ओहो आफ्नो गाउँ आयो ल,
फाइनली आइपिन लाग्यो हामी चाहिँ। फाइनली हामी चाहिँ गाउँ पुगिसक्यौँ है। वाउ कस्तो दामी देखेको यार गाउँ हेर्न।
बादलै लागेन, बादल लाग्यो भने त टाढाबाट हेऱ्यो भने कस्तो राम्रो देख्छ।
मेरो ठुलमम्मीको घर चाहिँ उ त्यहाँ माथि हो, होइन हो
त्यो पाहाडहरूको बिचबाट जानुपर्छ।
त्यहाँ जस्तो ला हो के अरे। ल हामी चाहिँ फाइनली पुगिसक्यौँ है। फेन्सी स्टोर रे स्कुल यहीँ हो।
म यहाँ पढ्न नि गएको थिएँ जस्तो लागिरहेको छ, गएको थिएँ कि गएन, गएको थिएँ जस्तो पनि लागिरहेको छ दिदीहरूसँग। कहाँ जाने त, पसलै छैन त।
त्यहाँ नि खोले छैन, खोल्यो भने दिन्छ। के किनेर ल्याउने?
खोलेर?
खोले, खोल दिन्छ, त्यो दिन्छ। के कुन चाहिँ रोड?
म लिएर आउँछु।
म लिएर आइदिन्छु। कुन चाहिँ रोड भन्नु?
शिखर आइस। होइन होइन, दुई तिनवटा गाडी आउँछ आउँदैन।
बस आए आउला, न त आज त चल्दैन।
फाइनली हामी चाहिँ बाइक पार्क पनि भइसक्यो है। बुढाले ढाल्देला नि, फेरि ढाल्दैन होला, धकाल्दैन होला। ल, बाइक पार्क भइसक्यो। अब हामी चाहिँ आइपुगिसक्यौँ घरमा है। मम्मीले त पोछा के अरे उसले नै गरिसक्यो क्या। हामी त राति 12 बजे। ल, हामी चाहिँ आइपुग्यौँ गाइज है त।